रतुवामाई नगरपालिका दुई खोलाबीचको बाढी र कटानको जोखिमपूर्ण नगरपालिका हो। यसमध्ये वडा नं.९ झन जोखिमपूर्ण क्षेत्रको रूपमा रहेको छ। बक्रा खोलाले हरेक वर्ष यस वडामा अत्याधिकरुपमा विनाशपूर्ण क्षतिहरू गर्दै आएको छ। यस्तो प्रकारको जोखिमपूर्ण क्षतिलाई रोकथामको लागि हरेक वर्ष वडा अध्यक्ष इन्द्रबहादुर चोङमाङको सक्रियतामा बाँधहरु निर्माण कार्यहरू भइरहेका छन्। सदैव वडावासीहरूको हितको लागि समर्पित वडा अध्यक्ष इन्द्रबहादुर चोङमाङले के कस्ता बाँधहरु निर्माण कार्य गरिराख्नु भएको छ, प्रस्तुत छ उहाँसँगको कुराकानी। अहिले जुन बर्खाको याम सुरु भएको छ, खोला नालाहरू बढ्ने क्रम छ, बग्रा खोलाले वर्षेनी यहाँ क्षति पुर्याइरहेको छ। अब आउने दिनहरूमा यसको रोकथामको लागि के कस्तो योजनाहरू बनाइराख्नु भएको छ?
हाम्रो रतुवामाई नगरपालिका दुई खोलाको माझको नगरपालिका पालिका हो। त्यो पनि हाम्रो रतुवामाई नगरपालिका वार्ड नम्बर 9 भन्ने ठाउँ बक्रा नदीले सदैव दुःख दिने ठाउँ। त्यसैलाई मध्यनजर गरेर आजभन्दा अगाडि जब म जनप्रतिनिधि नहुँदाखेरि पनि र जनप्रतिनिधि भइसके पश्चात पनि यो बक्रा खोला नदी नियन्त्रणको लागि म यसमा लागि परेको छु। र यसपालि पनि किनकि मलाई त प्रष्टै थाहा छ बक्रा नदीले हामीलाई सधैँ दुःख दिइरहन्छ भनेर। त्यसैले नै यतिखेरै छिटोभन्दा छिटो हामीलाई जुन ठाउँबाट बक्राले दुःख दिन्छ, जुन ठाउँमा बक्राले बाँध फुटाएर हाम्रो गाउँ तहसनहस गर्छ, त्यो ठाउँमा अहिले छिटोभन्दा छिटो बाँध बाँध्न के अरे जाली ढुङ्गाको अहिले अथवा काम भइरहेको छ। र यो चाँडै नै यो जेठको 15-20 गतेभित्रमै त्यो काम सम्पन्न के अरे पनि हुने अवस्था छ। र त्यसैको दक्षिण लगभग 3 किलोमिटर दक्षिण जहाँ कि मुक्तिघाट भनेर अहिले हामी भन्छौँ, त्यो मुक्तिघाटलाई बचाउन लागि त्यसको उत्तरपट्टि आज जहाँ कि अहिले झोलुङ्गे पुल बन्दैछ, त्यो झोलुङ्गे पुलको पिल्लरलाई बचाउनलाई पनि र त्यो मुक्तिघाटलाई बचाउनको लागि त्यस ठाउँमा अहिले हामीले जाली ढुङ्गाको काम तुरुन्तै गर्नेवाला भएको छौँ, जहाँ कि त्यो बन्ने ठाउँ के अरे बन्ने ठाउँ 150 मिटर रहेको छ। र त्यो 150 मिटर काम पनि अब तुरुन्तै यो जेठको पहिलो हप्ता के अरे जेठको 15-16 गतेतिर सायद सुरु हुन्छ। अहिले ढुङ्गाहरू त्यहाँ ओसार्न थालिसकेको छ र जाली सबै तयारी भइसकेको छ।
दर्शक, हाम्रो यस च्यानललाई एकचोटि लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, यहाँ अहिले यो खोलाको यो बाढीको अवरोधलाई रोक्नलाई यहाँ कार्यक्रम भइरहेको छ होइन हजुर?
हो।
जुन यो निर्माण कार्यक्रम बाँसले गरिरहेको छ, यसको बारेमा केही थोरै बताइदिनुहोस् न।
यो बाँसको निर्माण कार्य हामीले यसपालि मात्रै होइन, योभन्दा 2-3 वर्ष अगाडिदेखि यसरी हामीले बाँसको यो पाइलिङ गर्दाखेरि यो बाँसले यो हाम्रो बक्रा खोलालाई धेरै नियन्त्रण गरेको छ।
हजुर, हजुर हजुर हजुर
यो हाम्रो रतुवामाई 9 लगायत रतुवामाई 5 लाई यसले जोगाएको छ।
हजुर
मैले बक्रा तथा कोशी सिँचाइ आयोजनामा धेरैपल्ट गएर त्यहाँका डीसँग के अरे सम्पर्क गरेर उहाँहरूले पनि के अरे मलाई एउटा आश्वासन दिनुभएको थियो र यो जसरी हुन्छ यो ठाउँमा म बाँध बाँधेरै छोड्छु, तपाईँलाई म सहयोग गर्छु भनेर उहाँले मलाई आश्वासन दिनुभएको थियो। त्यो जुन अहिले बाँध बाँधेको ठाउँ छ, त्यो बाँध भनेको योभन्दा अघिल्लो सालको यो बक्राको बाढीले त्यहाँ भत्काइएको बाँध हो, जहाँ कि त्यो बाँध त्यो ठाउँमा के अरे यसपालि पनि हामीले बाँध नबाँधेको भएदेखि यो सालको यही असार 25-26 गतेको यो अविरल वर्षा र बाढीले सहित हाम्रो यो रतुवामाई नगरपालिकालाई पनि तहसनहस पार्ने थियो।
हजुर, यो रतुवामाई नगरपालिका पूर्व भाग जति छ त्यो बडो जोखिमपूर्ण देखिन्छ नि हजुर।
हजुर, यो रतुवामाई नगरपालिकाको पूर्व मात्रै होइन, रतुवामाई नगरपालिकाको पूर्व पश्चिम दुवैतिर भागलाई यसले तहसनहस बनाइदिन्थ्यो। र अथवा रतुवामाई नगरपालिकाको नगरपालिका वार्ड नम्बर 9देखि दक्षिणको भाग यसले तहसनहस बनाउँथ्यो।
हजुर, अब जस यस्तो जुन रोकथाम जुन कार्य भइरहेछ यसले धेरै नै राहत मिल्छ होइन हजुर?
हो, यसले अहिले जुन काम भइरहेको छ अहिले रतुवामाई नगरपालिकावासीहरूले धेरै राहत पाएको मैले महसुस गरेको छु र राहत पनि पाउने।
हजुर नमस्कार।
नमस्कार।
हजुर, तपाईँ यतै बस्नुहुन्छ है हजुर?
म मेरो घरै यो 9 नम्बर वार्डमै हो।
9 नम्बर वार्डमै? हजुर, यहाँ अहिले बाँध बन्दैछ नि हजुर, यो बाँध हजुर हजुर, यो बाँधको बारेमा अलिकति केही बताइदिनुहोस् न।
बन्दैछ। यो बाँधको बारेमा त अब के यहाँ त भनिसक्नु र यहाँ अस्ति अब यो खोला लगेर अस्ति बर्खा यहाँ कस्तो साह्रै।
वार्ड अध्यक्षले जे होस् यहाँ अहिले धेरै मिहिनेत गर्नुभएको छ।
वार्ड अध्यक्षको त यहाँ त उसको त दिलो ज्यान छ नि, यो बाटामा उस्तै छ, यो यहाँ यस्तै त्यस्तै छ यो बाँधमा। यहाँदेखि माथि फेरि यहाँ माथि पनि बाँसले तटबन्धन गर्नलाई बाँस बोकाइराखेको छ, मान्छेहरू यहाँ बसिरहेका छन्।
हजुर।
यो तलको चाहिँ त्यो सक्नलाई खोलाले अब नदिएर अहिले बाँकी रहिराखेको छ, ऊ रात दिन कुदिराखेको छ।
हजुर हजुर, अब अरू ठाउँमा पनि बन्नु बाँकी छ हजुर।
अब यता माथि यो लक्ष्मीचोकदेखि वरि त्यो पहिले बसेको ठाउँ, क्याम्प बसेको ठाउँनेरि पनि त्यहाँ पनि धेरै बोराहरू लाएर थुनखान गर्दैछन् अरे भने म पुगेको चाहिँ छुइनँ।
हजुर हजुर हजुर।
तर त्यहाँबाट पनि अहिले अप्ठ्यारो छ, यो खोला उछिन्टिन्छ होला भनेर मान्छेहरू त्राई त्राई भएका छन्।
अब यो बाँधले राम्रो भएको छ है?
राम्रो भएको छ, राम्रो गर्छ।
जे होस् वडा अध्यक्षले जे होस् राम्रै गरिराख्नु भएको छ।
यो हाम्रो अहिले इन्द्र चोङमाङले चाहिँ यतिको अरू अरू यो पञ्चायतकालमा पनि सबै व्यवस्था हुँदाखेरि पनि यतिको यो इन्द्र चोङमाङले जतिको चाहिँ काम गर्ने वार्ड अध्यक्षहरू थिएनन् देखा।
हस् हस्।
सत्य तथ्य समाचारको लागि नेपालदृष्टि च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ भिडियो जानकारीको लागि छेउमा रहेको घन्टीलाई प्रेस गर्न नभुल्नुहोला।
नमस्कार हजुर, यहाँलाई नमस्कार छ हजुर।
नमस्कार।
हजुर, यो 9 नम्बर वार्डमा यो खोलाको एउटा बाँध बाँधिने गरेको छ नि हजुर है?
हजुर।
हजुरले देख्नु भएको छ नि?
देखिएको छ।
पहिलेको अवस्था कस्तो थियो त्यहाँ?
पहिलेको अवस्था त अलिक तहस नहसै थियो।
हजुर हजुर।
अब जति बेला पनि भत्काउने ओर्ने गर्दै थियो।
हजुर।
अहिले चाहिँ अलिक व्यवस्थित हुँदै नै छ।
व्यवस्थित हुँदै नै छ हजुर। तर बाँध त निर्माण कार्य त सकिएको रहेछ। अझ के गर्नु पर्थ्यो कि अझ चाहिँ राम्रो बनाउनलाई अझ के कस्तो खालको पहल हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
अझै पनि यहाँनिर यो खोलाधारका जति पनि किसानहरू छन्, यी किसानहरूलाई राम्रो हुनका लागि चाहिँ जस्तै माथि हाम्रो मूल पैनीदेखि लिएर
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
जति पनि कलपटहरू राखेका छन् बानबाट उता पानी काट, त्यो ठाउँमा ढोकाको आवश्यकता महसुस गरेका छौँ हामीले चाहिँ।
हजुर हजुर। हजुर। हजुर।
किनभने बक्रादेखिको पानी यता छादेर यताको खेतीपातीहरूलाई नोक्सानी गरेको छ।
हजुर हजुर। हजुर।
र अझै पनि त्यो बानको माथि केही ढुङ्गाहरू लगाउन पाएदेखि अझै राम्रो हुन्थ्यो कि, अझै दर्बिलो हुन्थ्यो कि।
अझ दह्रो हुन्थ्यो, हजुर। अनि यो निर्माण जुन कार्य गर्नुभएको छ नि वडा अध्यक्षले, यसको बारेमा के भन्नुहुन्छ वडा अध्यक्षले?
हजुर, यसका बारेमा त अति राम्रो काम गर्नुभएको छ वार्ड अध्यक्षले, होइन?
वडा अध्यक्षले। हजुर हजुर। पहिला यस्तो काम पहल भएको थिएन।
यस्तो पहल पहिले भएको थिएन।
हजुर हजुर।
हुँदा पनि अलिअलि लान पाए चाहिँ अझै राम्रो, सबै किसानहरूलाई सुविस्तासँगले नै खेतीपाती गर्नलाई यो
हजुर। अलि ढुक्क हुन्थ्यो,
खोलाधारका साथीभाइहरूलाई चाहिँ ढुक्क पनि हुन्थ्यो, सुरक्षित पनि महसुस हुन्थ्यो।
अलि सुरक्षित पनि महसुस गर्थे। हजुर हजुर।
अझै त्यसमध्येमा अझै त्यो बानको पूर्व भागबाट एउटा बाटो चाहिँ ठाडो बाटो भइदिएदेखि
अझ राम्रो हुने थियो,
बानको पनि सुरक्षित हुन्थ्यो र त्यो ठाउँको पनि अलिकति विकासको कार्यक्रम हुन्थ्यो कि।
मोरङको रतुवामाई नगरपालिका 9 मा पर्ने जयनगर डुबान र कटानको जोखिमपूर्ण क्षेत्र हो। मोरङ जिल्लाकै अधिक धान उत्पादन हुने यस क्षेत्रका किसानहरू वर्षेनी डुबान र बाढीको जोखिमको पीडामा रुमलिरहेका हुन्छन्।
आवश्यक बाँधको कुनै पनि निर्माण योजना नभएको र वर्षेनी डुबान र बाढीको चपेटामा पर्दै आएका स्थानीय किसानहरू अहिले निकै ढुक्क देखिएका छन्। किनकि यस क्षेत्रका वडा अध्यक्ष इन्द्रबहादुर चौमाङको प्रयासमा अहिले लगभग 1 किलोमिटर दूरीको विशाल बाँध निर्माण कार्य समाप्त भइसकेको छ। वडावासीका लोकप्रिय बनेका वडा अध्यक्ष च्याङबाङले यसअघि पनि बक्रा खोलाको बाढी तथा डुबान रोकथामको लागि पटक पटक बाँध निर्माण कार्य सुरु गर्दै आएका छन्।
हजुर नमस्कार।
नमस्कार हजुर,
हजुरको शुभ नाम?
मेरो विष्णु कार्की, तिलक बहादुर कार्की ब्राकेटमा होइन, यहीँ बस्छु यहाँ।
विष्णु कार्की। हजुर हजुर हजुर, यहीँ बस्नुहुन्छ? यहाँको स्थानीय?
हजुर
हजुर, यो यत्रो ठुलो बाँध बाँधिरहेको रहेछ होइन हजुर?
हजुर
यहाँलाई त सबै सुरुदेखि नै अहिले अन्त्यसम्म सबै देखिसक्नु भएको सकिन्छ होइन हजुर?
हजुर हजुर।
अब योभन्दा अगाडि त यो खालको यस्तो किसिमको बाँध त यहाँ बनेको थिएन।
थिएन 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 थिएन, यो किसिमको बाँध चाहिँ अहिलेसम्म बनेको थिएन।
थिएन हजुर है? काटे जुन यो 9 नम्बर वार्डमा जति चाहिँ यो बाढी पीडित छ नि, यो बक्राले जति किसानहरूलाई जति पीडित बनाएको छ नि, उहाँले चाहिँ यसलाई नै बढी मध्यनजर राखेर उहाँले यो काम गरिराख्नु भएको छ।
हजुर हजुर। उहाँ पनि खोला पीडितै, उहाँ पनि खोला पीडितकै हिसाबले चाहिँ बुझेर बनिएको जस्तो चाहिँ मलाई लाग्छ, बुझ्नुभएको छ।
हजुर हजुर, यसको मर्म उहाँले बुझ्नु भएको होइन। योभन्दा अगाडि त वार्ड अध्यक्षहरूले खासै यस्तो पहल गरेको त थिएन है।
अहिलेसम्म चाहिँ थिएन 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 थिएन।
उहाँले त दिनरात यही बाटोमा।
यसैमा बिताउनु भएको छ। यसलाई चाहिँ ग्राभेल गर्छु भन्ने उहाँको एउटा राम्रो के अरे सोच बनाउनु भएको छ होइन।
हजुर हजुर हजुर
उहाँको एउटा लाई त्यसलाई चाहिँ हामीले सराहनीय गर्नुपर्छ होइन।
हजुर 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 हजुर
र तपाईँको यो बाँधलाई केही गर्नुपर्छ भन्ने उहाँको सोच चाहिँ अरूभन्दा पनि यसैमा चाहिँ ध्यान दृष्टि लागेको चाहिँ महसुस गर्छु म चाहिँ।
हजुर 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 ए हजुर, उहाँले चाहिँ धेरै उहाँले यो बाटोको लागि धेरै पहल गर्नु।
गर्नु मजाले गर्नुपर्छ, उहाँकै then हो।
हजुर नमस्कार।
हजुर नमस्कार, राजकुमार राई।
हजुर, यहाँको शुभ नाम? राजकुमार राई। हजुर हजुर, यहीँ हो स्थानीय?
हजुर हजुर, यहीँकै स्थानीय हो, जयनगर, इटारा जयनगर नगरपालिका 9 पर्छ।
हजुर हजुर, यो जयनगरको जुन यो भव्य यो बाँध बनिरहेको छ नि होइन हजुर, यसको बारेमा थोरै केही बताइदिनुहोस् न।
हजुर हजुर, यो बाटो चाहिँ बाँध बनिएको छ, भर्सकलाई राम्रै छ, खुसी छ हाम्रो यहाँका बासिन्दाले चाहिँ, किनभने खोलाबाट चाहिँ अलिक बचिन्छ भन्ने चाहिँ खुसी लागिरहेछ।
हजुर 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 हजुर, यहाँ त अब वर्षेनी त्रसित थियो नि त, खोलाले लान्छ गर्छ भनेर होइन हजुर?
हजुर, खोला लान्छ भन्ने त्रस्त थियो, नाग्न आँटेको थियो, अहिले चाहिँ त्यस्तो छैन हो, अब नहोला जस्तो लाग्छ।
अहिले त्यस्तो छैन होइन
यतिको बाँध बनिएको छ,
बाँध। योभन्दा अगाडि कसैले यस्तो पहल गरेको थियो?
यो थिएन, त्यति साह्रो पहल थिएन। हाम्रो इन्द्रले चाहिँ अलिअलि अब बोरा सोरा बिचरा उहाँ अस्ति नै एकपल्ट जालीसाली बगाउन आँटो, इन्द्र लिम्बु हाम्रो वार्ड अध्यक्ष, हजुर, उहाँले चाहिँ बोरा बोकेर दुनियाँ गरेर चाहिँ जालीसाली लाउनु भयो।
हजुर, इन्द्र भन्नाले को हो? इन्द्र लिम्बू हो, वडा अध्यक्ष। हजुर, उहाँले नै आएर बोरासोरा बोक्नु भयो।
अब यसलाई पनि दाजु यस्तो छ है भनेर इन्द्र दाईलाई भनिकन उहाँले यति चाहिँ अब पहल गर्नुभयो।
हजुर हजुर,
अब जिल्लाबाट भयो या दाजुहरूको पहल सबैको भयो होला, भयो।
जे जस्तो भए पनि उहाँले चाहिँ अहिले यो जुन जयनगरको जुन यो पीडित पक्ष हामी किसानहरू छौँ नि, उहाँलाई चाहिँ ठुलो उद्धार गर्नुभएको छ होइन हजुर?
हजुर हजुर, उहाँले चाहिँ धेरै नै सहयोग गर्दै हुनुहुन्छ।
अझ योभन्दा राम्रो के गर्दा होस् जस्तो लाग्छ यहाँ?
हजुर, यसलाई चाहिँ वर्ष ग्राभेल भएदेखि अझ राम्रो हुन्थ्यो। यहाँदेखि तपाईँको यो बाँधमा चाहिँ तल यो पुलसम्म चाहिँ माथिबाट चाहिँ त्यो जाल ढुङ्गादेखि सट्ट ग्राभेल गर्दैदेखि अझ राम्रो हुन्थ्यो।
हजुर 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 हजुर, जुन यो अहिले यहाँ देखिरहेको छ नि, यो बाटो चाहिँ के हो?
यो रङ्गेली विराटनगर जान्छ यो बाटो, सर्टकट बाटो हो, दोमना, हजुर, शाखा बाटो हो।
यो रङ्गेली विराटनगर जाने बाटो, यो शाखा बाटो होइन हजुर? नमस्कार सर।
नमस्कार।
हजुर, यहाँ यो यत्रो भव्य बाँध बाँधिरहेको रहेछ होइन हजुर? यो बाँधबारे छोटो केही बताइदिनुहोस् न।
यो बाँध भनेको यो बक्रा नदीलाई संरक्षण गर्नको लागि बाँध बाँधिएको
हजुर हजुर
हो।
हजुर
र यो बाँध बाँधिसके पश्चात यसमा यस जयनगरवासी तथा यो तलतिर तल धात्रावासी यहाँका जनताहरूलाई यस बाँधबाट यसो उँधो उँभो हिँडडुल गर्नको लागि सजिलो होस् भन्ने हेतुले र यस ठाउँको जुन जयनगर तथा यो हाम्रो रतुवामाई नगरपालिका एरियालाई
हजुर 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 हजुर
बचाउन लागि पनि, पानीको छल्काबाट बचाउन लागि पनि यो बाँध बाँधिएको हो।
हजुर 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 हजुर, यो बाँधले यहाँ कति जति जग्गा र यहाँ स्थानीय जनताहरूलाई चाहिँ संरक्षण दिएको छ हजुर?
यो भन्नुपर्दाखेरि यति बिघा जग्गा भनेर चाहिँ होइन, जहाँ कि यो बाँधले हाम्रो रतुवामाई नगरपालिका वार्ड नम्बर 9, 5, 1, यति यो तिनवटा वडालाई चाहिँ यसले सुरक्षा गरेको छ।
हजुर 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 योभन्दा अगाडि त यहाँका स्थानीयहरू धेरै त्रासित थिए नि होइन हजुर?
हो, अति नै अति नै त्रसित थिए। जबसम्म हामीले यो बाँध लगायत यो माथिको बाँध हामीले संरक्षण गर्न सकेका थिएनौँ, त्यतिखेर यहाँबाट बर्खाको भेलले यस ठाउँको जनताहरूलाई अति नै दुःख दिएको थियो।
हजुर हजुर।
बाँध फुटेर सारा जनताहरूको धन मात्रै नभएर जनको पनि नाश गरेको थियो र मान्छेले रोपेको धानहरू आफ्नो भन्न पाएन, घरहरू आफ्नो भन्न पाएन, त्यो अवस्थामा पुगेको थियो।
हजुर।
जबसम्म हामीले यस बाँधलाई संरक्षण गर्न सक्यौँ, त्यो पश्चात अहिलेसम्म, अहिले 1-2 वर्ष भएको छ, अहिलेसम्म हामीले यो ठाउँबाट त्यो अवस्थाबाट अलिक पार पाएको छौँ भन्ने हामीले महसुस गरेका छौँ।
हजुर। हजुर। यहाँको स्थानीय जनताहरूले आफू सुरक्षित भएको महसुस गरिरहेका छन् होइन हजुर?
हजुर।
हजुर, यो जुन बाँधको माथि जुन बाटो छ नि होइन हजुर, बाटो जस्तै छ होइन हजुर, फराकिलो पनि देखिएको छ, यसलाई नमुना बाटोको रूपान्तर दिने भन्ने गरिएको छ नि, के हो हजुर यो?
हजुर। यो नमुना भनिरहनु भन्दा पनि अब मेरो चाहिँ सोच के भने अहिले नै यसलाई नमुना चाहिँ भन्न नहालौँ।
हजुर हजुर।
अब यो एउटा यो जुन देखेको बाटो जस्तोमा चाहिँ अब हामीले एउटा ग्राभेल लगाउने योजना गरेका छौँ र यो ग्राभेल बाटो भइदियो भने यस ठाउँको जस्तै यो हाम्रा जयनगरवासीहरू र यो दक्षिणपट्टिको धात्रेका हाम्रा यी के अरे हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हिँड्नको लागि अलिक सजिलो होस् भन्ने हेतुले त्यो खालको योजना के अरे गरेको हो।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
सत्य तथ्य समाचारको लागि नेपालदृष्टि च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ भिडियो जानकारीको लागि छेउमा रहेको घन्टीलाई प्रेस गर्न नभुल्नुहोला।